धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सभामुख कृष्णबहादुर महराले सरकारले लिएको दिगो विकास लक्ष्य हासिल गर्न गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। जनसङ्ख्या र विकासका लागि सांसदहरूको मञ्च नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको संविधान कार्यान्वयन, सङ्घ र प्रदेश बीचको अन्तर्सम्बन्ध र दिगो विकास विषयक अन्तर्क्रिया कार्यक्रममा सभामुख महराले यस्तो बताउनु भएको हो। मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउँदै दिगो विकास लक्ष्य हासिलका लागि सांसदहरुले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। उहाँले सङ्घीयता कार्यान्वयनका लागि कानुन निर्माणको प्रक्रिया अघि बढिरहेको जानकारी पनि दिनुभयो। सङ्घ र प्रदेशको सबै कानुन निर्माण भइसकेपछि सहज रूपमा कार्य सञ्चालन विधि अघि बढ्ने र सङ्घीयताको अभ्यास पनि लागू हुँदै जाने उहाँको भनाइ छ।
खास गरेर प्रतिनिधि सभाले र राष्ट्रिय सभाले धेरै कानुनहरू बनाउनेछ, बनाउनु पर्ने हाम्रो दायित्व छ। हामीले कतिपय कानुन त अहिले आएका छन्, तर कतिपय कानुन आउन बाँकी छन्। म एकदम विश्वास, आशा व्यक्त गर्न चाहन्छु, छिटोभन्दा छिटो सरकारले विधेयकहरू प्रस्तुत गर्नेछ र संहिताको कार्यान्वयनको प्रक्रिया सुरु हुनेछ र त्यो ऐन बनाउने प्रक्रियामा पनि आजको छलफलले महत्त्वपूर्ण भूमिका एउटा खेल्नेछ र त्यो सँगै त्यसपछि संहिताको कार्यान्वयनको ठोस ठोस अभ्यास सुरु हुनेछ। प्रदेशहरूको सञ्चालन, स्थानीय निकायको स्थानीय तहको सञ्चालन, केन्द्रको समन्वयकारी भूमिका, यी सबै कुराले पनि सार्थक रूप लिने मैले विश्वास लिएको छु। त्यस्तै आएर अब यति मात्रै होइन, सरकारले भनेको पनि छ, राज्यले चाहेको पनि छ। निर्वाचनमा हामी सबै पार्टीहरूले एउटा प्रतिबद्धता व्यक्त पनि गरेका छौँ। त्यो के भने हामीले सन् 2030सम्म दिगो विकासको लक्ष्य राखेका छौँ। अगाडि गुरुङजीले धेरै कुरा राख्नुभयो, दिगो विकाससँग सम्बन्धित हाम्रा लक्ष्यहरू, टार्गेटहरू स्वर्णिमजीले यसपछि व्यक्त पनि गर्नुलाई यो विषयमा कि हामीले दिगो विकासमा केन्द्रित हुनुपर्नेछ, आर्थिक विकासमा देशलाई केन्द्रित गर्नुपर्नेछ। यसको निमित्त हामीले के के गर्ने, हाम्रो भूमिका के हो, सांसदहरूको भूमिका के हो, अन्तर्राष्ट्रिय समुदायको भूमिका के हो, नागरिकहरूको भूमिका के हो, यी सबै कुरा हामीले सचेत ढङ्गले बडा सावधानीपूर्वक पनि बुझ्न जरुरी छ र गर्नु पनि पर्नेछ। त्यो हाम्रो दायित्वभित्र पनि पर्ने हो।
त्यस्तै नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले संविधान कार्यान्वयनका क्रममा द्वन्द्वका विषयलाई व्यवस्थापन गर्दै संविधानलाई सर्वस्वीकार्य बनाउनु अहिलेको आवश्यकता रहेको औँल्याउनुभयो।
हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन मुद्दाहरू उठाइरहेको थियो त्यो मुद्दालाई सम्बोधन राज्यले गरेको छ। अहिले मुलुक सञ्चालन गर्ने क्रममा उहाँहरू प्रमुख जिम्मेवार निकायको नेतृत्वमा हुनुहुन्छ। तथापि अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादीले फेरि जङ्गल जाने सुरु गरिरहेको छ विप्लवजीले। त्यहाँले सधैँ नै यस्तो द्वन्द्वलाई नेपालले थेग्न सक्छ कि सक्दैन, तथापि थेगिरहेको छ। यो आफैमा आश्चर्य कुरा हो। त्यहाँले संविधान कार्यान्वयन गर्ने क्रममा द्वन्द्वको व्यवस्थापन गर्नु, यो संविधानलाई सर्वस्वीकृत बनाउनु पनि हाम्रो मूल दायित्व हो।
कार्यक्रममा मञ्चकी अध्यक्ष महालक्ष्मी उपाध्यायले मुलुकको विकासका लागि संविधानको कार्यान्वयन गर्दै सङ्घीयतालाई सफल बनाउन सबै एक भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
यो पार्लियामेन्ट्री फोरममा सांसदहरूको संस्था भनेको संसद बीचको एकरूपता र एकबद्धता इस्युमा अथवा विकास निर्माणका कुरामा, व्यक्तिको विकासमा, व्यक्तिको सशक्तमा र व्यक्तिको जीवनमा कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरामा युनाइटेड रूपले अथवा युनानिमसले एकबद्धताका साथ जान सक्यौँ भने मलाई लाग्छ संविधान अक्षरशः पालन गर्न सकिन्छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।